बाई बाई एड, म जाँदैछु। ल बाई बाई। So hello everyone, welcome back to my YouTube channel with another vlog. अनि यो भ्लग चाहिँ एकदम स्पेसल र एकदम लङ ट्राभलको हुँदैछ। आज चाहिँ म र मेरो भाइ we are going to my mama's village है। त्यो चाहिँ बागलुङ उतातिर हो। त्यसरी साइड बनाउन अनि अलि नजिक बस्छ। ल अहिले चाहिँ म अब आफ्नो एरियाबाट निस्किएँ। अब चाहिँ विदाउट डुइङ एनी डिले अलिकति स्पिडअपमा जानुपर्छ। त्यत्रो लामो टाढाको बाटो छ। Already late. भ्लगमा हाई भन नि त, भ्लगमा हाई भन कि। खै को को हो त नि आएको? ल ल आएपछि भेटौँ ल। सो हामी बागलुङ बस पार्क आइयो। अब त्यसपछि हाइवेमा निस्किन्छौँ। अनि there are two ways, one चाहिँ फ्रम हेम्जा अनि अर्को चाहिँ उता फ्रम सरङकोट। I guess हामी चाहिँ सरङकोटबाट जाँदा बेटर हुन्छ। फर्स्ट थिङ चाहिँ have to do some refueling है, फ्युल हाल्न पर्ने छ। अलि मौसम चाहिँ it's kind of gloomy है, होप पानी नपर्दै हुन्थ्यो, नत्र भने it will be a drag. Finally now we are on highway. And from here our official trip starts. Okay, so done with refueling है। अब नाउ चाहिँ हामी यहाँबाट लेफ्ट सरङकोटबाट जान्छौँ। उताबाट पनि जान मिल्छ, but that road is under construction, so will take this road. अब चाहिँ without stopping and without taking any break है, एकदम रफ्तारमा जाने हो। It's already late. Okay, यताको रोड चाहिँ अलिकति न्यारो छ, so have to be careful while riding on this road है। र ठुलो गाडीहरू आइदियो भने त रोडै ब्लक हुन्छ। Not only that, यो टर्निङहरू पनि एकदम रिस्की टर्निङहरू छ, ब्लाइन्ड। Bye bye Pokhara. अब कति दिनपछि we will be returning. So finally अब हामी चाहिँ यहाँबाट यता लेफ्ट लिन्छौँ। यता माथि गयो भने चाहिँ सरङकोट टावरतिर गइन्छ। यता चाहिँ हामी काशीकोट हुँदै उता नौडाँडा नागडाँडा उतातिर निस्किन्छौँ। रोड त अहिले त झन् दामी भएछ यतातिर क्या। अनि अघि एकछिन पानी पर्ला जस्तो भएको थियो, यहाँ त यस्तो बनाएछ त। सही हो। अब हामी यताबाट काशीकोट हुँदै नौडाँडा निस्किन्छौँ। We are having fun, but the only one problem is चाहिँ रेन है। रेनको अलिकति प्रब्लम होला जस्तो छ। अघि एउटा पार्टमा त अलिकति पर्न नि पर्यो। अनि अर्को चाहिँ एकदम टु मच कोल्ड ब्रिज, तर एभ्रिथिङ is fine.
अब चाहिँ हामी यता नागडाँडातिर आउन लाग्यो, अब अलिकति मात्र हो। अनि एउटा अपडेट चाहिँ कास्कीकोटको बाटो चाहिँ पहिला चाहिँ it was really good है, अहिले चाहिँ रेनोभेसन चलिरहेको भएर हो कि एकदम टु मच पोटल्सहरू थियो। अनि झन् त्यो बाटो छोटो होला भन्दा it took us really long time. ल यही हो है गाइज, नौ डाँडा। यताबाट चाहिँ हेम्जाबाट आउने भयो के अरे, यो चाहिँ हामी यता सरङकोटबाट आइयो। यस बाटो चाहिँ त्यो बनेरहेछ। ए let's see कतासम्म बनेछ। I guess राम्रै छ होला बाटो। राम्रो भयो भने बल्ल ठिक हुन्छ, नत्र भने त्यहाँ त्यो कास्कीकोटको बाटोमा त एकदम टाइम लाग्यो हामीलाई। यति साह्रै टाइम लाग्न पर्ने थिएन खासमा, त्यो पनि ठिकै छ। मेन कुरा चाहिँ बरु वेदर यस्तै शीतलो होस्, तर पानी चाहिँ नपर्दियोस्। That is all what we want. त्यही हो। सो अब फर्स्ट ब्रेक लिन पऱ्यो यहाँ नयाँ पुलमा ठ्याक्कै आइयो हामी। अब तातो तातो चिया खान पऱ्यो। ए तेरी, अब अलिकति ज्यान तन्काउनु पऱ्यो। कस्तो भइरहेछ मेरो भाइ? यता हेरेर भन्नु न, यता हेरेर। ठिक छ होइन? यो त बल्ल स्टार्ट हो। So done with our first break है। हल्का खाजा खाइयो नयाँ पुलमा। अब चाहिँ will not be stopping anywhere. अनि अहिले टाइम चाहिँ 10 भयो। अब एराउन्ड 1.5 आवरमा चाहिँ हामी बेनी पुगिन्छ। भनेपछि 11:30तिर चाहिँ let's hope will reach to Beni. ल रेडी रेडी भइस? Here we go again. Ready छस् नि होइन? ठिक छ?
सामान हालिस् नै।
अँ, बेला बेलामा अलिअलि पानी चाहिँ परे जस्तो भइरहेछ, तर त्यसरी परे छैन। र नयाँ पुल पनि भर्खर काटियो। अब चाहिँ अनि हामीले हल्का मर्निङको खाजा पनि खाइयो 10 बजे। अब चाहिँ कतै नरुकिकन चाहिँ डाइरेक्ट बेनी गएर हल्का यसो खानु पर्ला। Everything is going fine till now. र वेदरले पनि जस पानी नपरेर यत्तिको भएर शीतलो नै भइरहेछ। यदि टु मच सनी भएको भए अलिक झ्याउ हुन्थ्यो। अनि यो नयाँ पुलबाट चाहिँ यता घोरेपानी अनि बेस क्याम्प कता कता जान्छन् I guess है, त्यस्तै लाग्थ्यो मलाई। यहाँबाट चाहिँ घान्द्रुक, घोरेपानी, पुनहिल अनि अन्नपूर्ण बेस क्याम्प जान्छन् क्या हो यहीँ नयाँ पुलबाट। अब एउटा चाहिँ रफ्तारमा जानुपर्छ, अब चाहिँ कतै पनि स्टप नलिकन, त्यही हो।
यहाँबाट।
गण्डकी अञ्चल। सो फाइनल्ली अब हामीले चाहिँ गण्डकी अञ्चल छोड्यौँ। अहिले चाहिँ अब धौलागिरीमा छिर्यौँ, धौलागिरी प्रवेशद्वार, पर्वत जिल्ला। ल bye bye Gandaki, here we comes Dhaulagiri. अहिले चाहिँ हामी डिमुवा आइपुग्यो। मलाई यहाँको एउटा इन्सिडेन्ट भन्न मन लाग्यो कि धेरै वर्ष पहिला कुरा हो होइन, सायद it was दसैँको टाइम थियो कि होइन। अनि त्यति बेला चाहिँ म र मेरो साथी विनोद भन्ने चाहिँ कुसमा घुम्न जाँदै थियौँ। अनि त्यसपछि यहाँ चाहिँ चेकिङ भइरहेको छ कि डिमुवामा। अनि कस्तो भयो भन्दाखेरि चेकिङ गऱ्यो होइन, अनि त कप के अब policeman didn't ask about license के, उसले त के सोध्यो भन्दाखेरि पटकाहरू त क्यारी गरेको छैन भनेर सोधेको थियो कि। अब हामी यत्रो यस्तो हाँसो लाग्थ्यो त्यति बेला। Doesn't want our document है, but was asking whether we have firecrackers or not के।
लास्ट कमेडी लागेको त्यतिर। यताबाट चाहिँ यतातिर चाहिँ फेरि रोड अन गोइङ कन्स्ट्रक्सन रहेछ, त्यही भएर बाटो चाहिँ अफ रोड जस्तो रहेछ। अब एकछिनमा चाहिँ हामी कुस्मा आइन्छ, त्यसपछि मालढुङ्गा अनि त्यसपछि बेनी। यतातिर त हल्का घाम पनि देख्न पाइयो बल्ल आएर। अहिले चाहिँ हामी कुस्मा आइयो। यहाँ चाहिँ टु वे बनाउनु लागेको रहेछ। अनि छिर्छ, तन्कान किन डराएको छ?
छिर्दै छिरेन कि?
तन्काउन तन्कान त्यो, अनि मजाले तन्किहाल्छ त। ल भइहाल्यो नि, दामी प्रोटेक्सन। Too much dust. बाटो यहाँ चाहिँ ध्वस्तै भएछ। वे एकदम रिस्की हुन्छ यस्तोमा चाहिँ, स्लिप हुने चान्सेस बढी हुन्छ। यत्रो बाटो धुवा धुलो धुवा खाइएको थिएन, कुस्मा छिर्ने बित्तिकै खाइयो।
मलाई त फेरि।
अनि दामी प्रोटेक्सन हो नि त्यो भनेको। ल है, यहाँ चाहिँ बल्ल ठिक रहेछ ल।
तर मलाई
एकदम स्मुथ हुन्छ कि यो बाटो झन्।
जस्तो हुन्छ है।
सो यही हो मेन कुस्मा बजार। कुस्मा बजारको हालत चाहिँ अहिले अलि ध्वस्तै रहेछ। यतातिरबाट छिरेर गयो भने चाहिँ त्यो लङ्गेस्ट सस्पेन्सन ब्रिजतिर पुगिन्छ, यतातिर गल्लीतिरबाट छिरेर गयो भने। But we don't have much time. सायद मेसो मिल्यो भने चाहिँ फर्किने बेलामा चाहिँ we will visit. अहिलेको लागि चाहिँ we will move ahead. अब एकछिनमा मालढुङ्गा आउँछ, त्यसपछि हामी चाहिँ राइट लिएर बेनीतिर लाग्छौँ। अहिलेको चाहिँ current condition of Kusma road is totally bad. अब टोटल्ली नयाँ रोड बनाउनै लागेको भएर रहेछ यस्तो गरेको। ए पहिलाको रोड चाहिँ सब उक्काएर फालेर रहेछ। अनि it's getting sunny here. अनि अहिले चाहिँ हल्का गर्मी भइरहेछ, उतातिर एकदम चिसो भएको थियो। Go fast dude, go fast. अब तर अहिलेबाट नै we are facing off road. ओ हो हो, के हो पारा? त्यही त रेकलेसनेस क्या। अब
लेनमा त आर्मी
हाम्रो पोखरामा बल्ल एयर ब्रिज बन्दैछ, यहाँ जाउनदेखि नै एयर ब्रिज छ, पुरा लेउ लगाइसक्यो अहिले त। फ्लाइओभर। अब आफ्टर सम किलोमिटर्स हामी चाहिँ मालढुङ्गा पुग्छौँ। अहिलेको पछिल्लो कुस्माबाट चाहिँ most of it was off road. बल्ल राम्रो रोड आयो, राम्रो रोड। उतासम्म चाहिँ त्यस्तो गर्मी फिल भएको थिएन, चिसो चिसो नै थियो। अहिले यतातिर चाहिँ एकदमै गर्मी भइरहेछ। सो हामी मालढुङ्गा पनि आइपुग्यौँ। This is Maldhunga. अनि यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ। ए यहीँ बोर्ड। अब यता गइयो भने बागलुङ ढोरपाटन, यता भने बेनी मुक्तिनाथ। हामी जाने चाहिँ बेनी हो, बेनी। त्यहाँ बागलुङ कालिका, बागलुङमा के अरे बागलुङ कालिका मन्दिर हिजो एकादशीमा निकै भिड भइरहेछ।
बागलुङ कालिका मन्दिर आउँदो रहेछन् मान्छेहरू एकादशीमा। Abhishek Shrestha, if you are watching this vlog, hi गरेको छु है मैले यहाँबाट तिमीलाई। चस्मा लाएर धेरै मलाई टेलिस्कोप लगाएर। र अब after some time will reach Beni, अनि त्यहाँबाट चाहिँ फुल अन अफ रोड सुरु हुन्छ। एकछिन बेनीमा चाहिँ रेस्ट लिनु पर्ला। अहिले चाहिँ निकै धुलो धुवा अफ रोडिङ भइरहेछ र अलिकति ज्यान पनि थाकिरहेछ। अब यस्तो लङ टुर गरेको त अब वर्षौँ नै भयो नि, अब एक वर्ष त झ्याम्मै लकडाउनले नै बन्द गराइदियो, अनि त्यसपछि त कतै गइएको छैन। त्यही भएर यस्तो लङ ग्यापपछि चाहिँ यस्तो ट्राभलिङ गर्दा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुँदो रहेछ, kind of difficulties, but no worries, we are having fun. ल त्यो चाहिँ पारी बागलुङ हो के अरे, मान्छे उडाउला जस्तै अरे
ए म त
म त अरे कि ए त मान्छे उड, मैले त मान्छे टिप्दिनँ त नि,
नै बच्चा त टिप्छ होला यार।
उडाइदिन्छ यसले त। ए कति ठुलो यार है।
त्यही अहिलेसम्म यति ठुलो भल्चर त देखेको थिएन यार मैले।
ए यहाँ त एकछिन हामी त तर्स्यौँ है।
अँ
कहाँ गयो? ऊ माथि के हो त्यो त चिल रहेछ। दामी ठुलो क्या यार, च्यान्टो तेरो साइजको त होला यार त्यो यार है, तलतिरै होला यार त्यो त।
कहाँ
गोप्रोमा कतिको देखेछ, यही नजिकबाट त डेन्जर ठुलो देखेको यार त।
त्यही माथि यस्तरी बसेको छ।
अँ के, ओ my God,
हेर्दा आउनु पर्ने।
त्यो क्यामेरा अफ थियो यार त्यो मोमेन्ट चाहिँ
ए म त तर्सेँ।
मन झ्याप्प त रोकेको क्या बाइक हल्का डराएर। अरू फ्याट्ट हान्न पनि के गर्न सकिन्छ त नि है, चिथारिदिन आइदियो भने त त्यत्रो ठुलो भल्चरले त।
अँ
तर दामी ठुलो थियो त्यो यार, च्यान्टो जत्रो चाहिँ थियो कि। सही हो, मजा भयो होइन। जिक्सरको फेरि क्लच नसमातिकन स्टार्टै हुन्न कि एउटा कुरा। यसै साथ हामी बेनी आइपुगेका छौँ होइन, बेनी प्रवेश गरिसकेका छौँ। फेरि हेलमेटको यो बेल्ट लाउनै बिर्सेछु मैले फेरि। Never forget to belt your helmet है। ल छिरियो हामी बेनी पनि। अब हाम्रो बेनीपछि दरबाङको यात्रा सुरु हुन्छ। I guess अब एउटै पार्टमा यत्रो बनाउँदा त एकदमै लामो होला, त्यही भएर अब कति पार्टमा हुन्छ त्यो चाहिँ म बनाउँछु। यो चाहिँ वारी भयो, अब मेन चाहिँ पारी छ बेनी बजार। पहिला पहिला हामी आउँदा चाहिँ यहाँ गाडीमा झर्थ्यौँ अनि यहाँबाट हिँड्दै जान्थ्यौँ पुल तरेर, अनि पारी गएर के अरे दरबाङ जाने बस स्टेसनमा चढिन्थ्यो। ए हाम्रो विवेक केसी दोस्त, तिमीले लास्ट टाइम बेनी आउँदा सम्झिएनौ भन्दै थियो। अहिले म बेनीमा तिमीलाई सम्झिँदैछु। त्यतै भएको भए भेट्न हुन्थ्यो तिमीलाई यसो होइन। ठिकै छ, पछि भेटौँला नि। ल आइयो पुल। यो खोला बर्खामा चाहिँ डेन्जरै बढ्छ भन्ने सुनेको थिएँ, अब बर्खामा आएको चाहिँ छैन म होइन।
पानी खाने यार।
पऱ्यो अब अलिकति उता गएर खामला एउटा ठाउँमा एकछिन रेस्ट गरौँला। अब फेरि सेकेन्ड ब्रेक लिने बेला हुन लाग्यो अब हाम्रो चाहिँ। ल आइयो हामी बेनीतिर पनि।
तर म यो
किन?
जम्मै
त्यो त हुन्छ। हिरो सोरुम।
अनि बुझेन है।
खै के भन्ने अब। बेनीको बजार जता माया उतै छ नजर। पाखापानी। कति अनम्यानर्ड वेमा राखेको गाडीहरू। मुस्ताङ गइदिन पर्छ क्या हो गाउँघरतिर नगएर। ल हामी चाहिँ अब उतातिर गयो भने चाहिँ मुस्ताङ, हामी चाहिँ यता हो। यहाँको त उसै हटाइदिएछ नि त, त्यो बेनी 87 किलोमिटर यो त्यो भनेर लेख्ने कुरा थियो, त्यो उडाइदियो जस्तो छ। यहाँबाट पनि लेफ्ट।
हेरेको।
अब हाम्रो पिचको यात्रा सिद्धियो। अझै टोटल अफरोडै अफरोड हुनेवाला छ। खाना चाहिँ अहिले उता तातो पानी या कता हुन्छ त्यतातिर गएर खानु पऱ्यो। ए ए ए
खाइसक्यो।
आऊ त्यही।
बा भनेको चाहिँ
बाघ भनेको बागमती, बा भनेको बागमती। ल अब हाम्रो चाहिँ दर्बाङको यात्रा सुरु भयो।
गोदामा।
यतैबाट छिरौँ होइन, उताबाट घुम्नुभन्दा।